गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। अभिभावकत्व आजको चुनौती। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। दोस्रो कोरिन्थी 11:14 र 15। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। हितोपदेश 22:6। सानै उमेरमा नै बालबालिकाहरूमा संसारलाई हेर्ने दृष्टिकोण र नैतिक मूल्य मान्यता निर्माण भइसकेको हुन्छ। जर्ज बर्नाले आफ्नो पुस्तक टर्निङ चिल्ड्रेन इन्टु स्पिरिचुअल च्याम्पियनमा भनेका छन् कि 6 वर्षको उमेरका बालबालिकाहरूमा प्राय नैतिक मूल्य मान्यताहरू निर्माण भइसकेका हुन्छन्। मैले चोर्नु पर्दैन, ढाँट्नु हुँदैन भन्ने नैतिक मूल्य मान्यताहरू बालबालिकाहरूमा सानै उमेरमा निर्माण भइसकेका हुन्छन्। बालबालिकाहरूका हृदय र मनलाई कसले जित्ने? हाम्रा बालबालिकाहरूका हृदय र मनलाई कसले जित्ने भन्ने युद्ध सधैँ जारी छ। हामी अभिभावकले आफ्नो छोराछोरीको मन जित्नुपर्छ। बालबालिकाहरूलाई सानै उमेरदेखि बाइबलीय शिक्षामा हुर्काउनुपर्छ। यदि हामीले हाम्रा बालबालिकाहरूलाई येशू चिनाउन र उनीहरूका हृदयमा बाइबलीय दृष्टिकोण भर्न उनीहरूको युवा अवस्थासम्म पर्ख्यौँ भने धेरै ढिलो भइसकेको हुन्छ। हामीले सबै उमेरका मानिसहरूलाई तालिम दिन सक्छौँ, तर परमेश्वरको वचनमा भनेअनुसार तालिम दिनका लागि बाल्य अवस्था नै सबैभन्दा उत्तम उमेर हो। बाइबल बताउँदछ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। हितोपदेश 22:6। बालबालिकाहरूका विश्वास र आत्मिक जीवनबारे ठूलो भएपछि तिनीहरू आफैले निर्णय गर्छन् भनेर छोडिदिनु हाम्रो गल्ती हो। सानै उमेरमा नै बालबालिकाहरूमा संसारलाई हेर्ने दृष्टिकोण र नैतिक मूल्य मान्यता निर्माण भइसकेको हुन्छ। अझ पापमा पतन भएको संसारमा बालबालिकाहरूलाई चेलापनमा डराउन सजिलो छैन। हाम्रो वैवाहिक जीवनमा समस्या छ। एउटा पापीको अर्को पापीसँग विवाह भएको छ। पापैकै कारण परिवारमा विभिन्न किसिमका समस्याहरू छन्। फरक फरक समयमा अभिभावकले फरक किसिमका चुनौतीहरूको सामना गरिरहेका छन्। आज परिवारमा अभिभावकहरूले सामना गरिरहेका मुख्य 7वटा चुनौतीहरू समेटेको छु, जुन यस प्रकार छ। नम्बर 1, आत्मिक चुनौती। परमेश्वरसँग सङ्गति गर्न, उहाँको महिमा गर्न र उहाँकै हुनलाई परमेश्वरले मानिसहरूलाई सृष्टि गर्नुभयो, तर शैतानलाई यो कुरा मन पर्दैन। माथि दिएको बाइबलको खण्डले भन्छ कि शैतान चुप लागेर बस्दैन। त्यसको पहिलो चाल नै अदनको बगैँचामा परिवारमाथिको आक्रमण थियो र अहिले पनि परिवारमाथि नै आक्रमण गर्दैछ। त्यसले पनि हाम्रा बालबालिकाहरूलाई कसरी हुन्छ परमेश्वरसँगको सम्बन्धलाई बिगार्न र परमेश्वर अनि उहाँमाथिको विश्वास, चर्चप्रतिको विश्वासबाट टाढा लैजान शैतानले भरमग्द प्रयास गर्दैछ। बाइबल बताउँदछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालो भनी गर्जने सिंहझै खोजी हिँड्छ। पहिलो पत्रुस 1:80। नभन्दै अहिले वरिपरिका संसारलाई हेर्ने हो भने हाम्रा छोराछोरीहरूलाई पापमा फसाएर परमेश्वरबाट टाढा लैजानलाई बालबालिकाहरूले हिँड्ने पालै पछि शैतानले पासो थापेको छ।
अहिलेका प्रविधि, सामाजिक सञ्जाल, इन्टरनेट र मोबाइल फोनहरू त्यसको एउटा प्रतिनिधि उदाहरणहरू मात्र हुन्। हाम्रो लडाईँ रगत र मासुको होइन, यो त प्रधानता र दियाबलसका शक्तिहरूसँग हो। हाम्रो परिवारमाथि आक्रमण गरी आत्मिक रूपमा बिथोल्ने त्यो दुष्ट दियाबलससँग हो। त्यसैले आउने पुस्तालाई यस शैतानको पासोबाट कसरी बचाउने भन्ने कुरामा हामी अझ जागरुक हुनु अभिभावकत्वको एक आत्मिक चुनौती रहेको छ। त्यसर्थ पारिवारिक प्रार्थना र बाइबल अध्ययन लगायत पारिवारिक गुणस्तरीय समय बिताउने क्रियाकलापहरूले हामीहरूलाई आत्मिक रूपमा बलियो बनाउँदछ, जुन आत्मिक सुशासनहरूको अनुपालन गर्न जरुरी पर्दछ। नम्बर 2, सामाजिक सञ्जाल तथा प्रविधिको चुनौती। अहिले विश्वमा नै मोबाइलको लत अर्थात् एडिक्सन अभिभावकहरूका लागि ठूलो चुनौती भएको छ र नेपालमा पनि यो समस्याले विकराल रूपमा फैलँदैछ। नेपालमा बालक जन्मिएको थोरै समयबाट नै बालक भुलाउने वा फकाउने नाममा मोबाइलको प्रयोग बढ्दछ। दिन प्रतिदिन बढ्दै गइरहेको यो आचरणले बिस्तारै एडिक्सनतर्फ लैजान्छ, जसको परिणाम निकै नै हानिकारक हुन्छ। यहाँसम्म कि अब बालबालिकालाई भात खुवाउन अब मोबाइल चाहिने भएको छ, रुँदा फकाउन मोबाइल चाहिने भएको छ। यो एडिक्सनको विकराल रूप हो। क, साइबर अपराधको खतरा। नेपाल सरकार महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय केन्द्रीय बाल कल्याण समितिले नोभेम्बर 20, 2021मा प्रकाशन गरेको तथ्याङ्क अनुसार नेपालमा बालबालिकाको अवस्था यस्तो देखिन्छ। आर्थिक वर्ष 2077-78मा केन्द्रीय साइबर ब्युरोको तथ्याङ्क अनुसार 208 जना बालबालिका, बालक 56 र बालिका 152 साइबर अपराधबाट पीडित भएको उजुरी दर्ता भएका छन्। तथ्याङ्कले 10 जना बालक साइबर सम्बन्धी कसुरजन्य कार्यको आरोप लागेको समेत देखाएको छ। हामीले हाम्रा बालबालिकाहरूलाई वचनबाट सिकाएनौँ भने तिनीहरूले सञ्चार माध्यमहरूबाट गलत कुराहरू सिक्नेछन्। हामीले हाम्रो बालबालिकाहरूलाई चेलापनमा डोर्याएनौँ भने संसारले उनीहरूलाई चेला बनाउनेछ। यदि हामीले बालबालिकाहरूलाई परमेश्वरको नजिक लगेनौँ भने संसारले तिनीहरूलाई परमेश्वरदेखि टाढा लैजानेछ। यदि हामीले येशू पछ्याउनु पर्छ भनेर सिकाएनौँ भने संसारले येशू पछ्याउनु हुँदैन भनेर सिकाउनेछ। तिनीहरूलाई सञ्चार माध्यमहरूले नकारात्मक चेलापनमा डोर्याउँदैछ। यो संसारले अथवा सञ्चार माध्यमहरूले उनीहरूलाई प्रभाव पार्दैछ। नम्बर ख, मानसिक रोगको खतरा। स्मार्टफोन चलाउँदै गरेको अवस्थामा बालबालिकाको दिमागमा अध्ययन गर्दा डरलाग्दो कुरा पत्ता लागेको छ। मोबाइल फोन चलाउने केटाकेटीको दिमागको अगाडिपट्टिको भाग फ्रन्टल कोर्टेक्समा नराम्रो असर पर्छ। फ्रन्टल कोर्टेक्सले शरीर सञ्चालनको मूल तत्त्वलाई निर्माण गर्ने गर्छ। आवेग नियन्त्रण, इम्पल्स कन्ट्रोल गर्ने काम पनि फ्रन्टल कोर्टेक्सकै हो। डरलाग्दो कुरा के छ भने स्मार्टफोन चलाउँदा केटाकेटीको फ्रन्टल कर्टेक्समा जस्तो असर पर्छ, त्यस्तै असर कोकिन लिने मानिसको फ्रन्टल कर्टेक्समा परेको हुन्छ। अर्थात् बालबालिकाका लागि मोबाइल फोनको अम्मल भनेको कोकिनको अम्मल जस्तै हो। अमेरिकाको बोस्टन विश्वविद्यालयको चिकित्सा विभागका अनुसन्धानकर्ताहरूले स्मार्टफोन अथवा आइप्याडले बालबालिकामा पर्ने प्रभावबारे अध्ययन गरेका थिए। फोन चलाइरहेका बालबालिकाहरूबाट फोन खोसियो भने उनीहरू झनक्क रिसाउँछन्, रुन्छन्, कराउँछन्। फोन खोस्नेमाथि हमला पनि गर्न पछि पर्दैनन्। फोन चलाउन नपाउँदा आलस्य, उदास हुने र कुनै पनि कुरामा अभिरुचि नदेखाउने खालका एकोहोरो हुन्छन्। नम्बर ग, सम्पूर्ण स्वास्थ्यको खतरा। मोबाइलको अत्याधिक प्रयोगले निम्न नकारात्मक असरहरू बालबालिकामा देखिन्छन् भनी डाक्टर अच्युत शाली घिमिरे भन्नुहुन्छ। बाल क्रियाशीलता लोप हुँदै, निन्द्रा अपुग हुँदा स्वास्थ्य समस्या, मानसिक समस्या आउने, मोटोपना बढ्न सक्ने, छिटो कुलतमा फस्न सक्ने, पढाइमा समस्या हुने, आँखामा समस्या हुने र अरू सम्पूर्ण विकासमा अवरोध पुर्याउने। मानसिक र शारीरिक मात्र नभई बालबालिकाको सामाजिक, सांस्कृतिक विकासमा समेत मोबाइलको लतले हानि पुर्याउँछ। 18 वर्ष मुनिकाले हेर्न नहुने हिंसात्मक गतिविधि, यौनका अनैतिक क्रियाकलापमा बालबालिकाको सहजै पहुँच हुँदा विकृति फैलन्छ र व्यवस्थित सामाजिक संरचनामा नै खलल पुर्याउँछ। अहिलेका बालबालिकाहरूका लागि सबै कुरा उदाङ्गो भइदियो।
हामी अभिभावकहरू बेलैमा सचेत भएनौँ भने हाम्रा छोराछोरीहरू किशोर अवस्थामा नपुग्दा उनीहरूलाई सम्हाल्न कठिन हुनेछ। एकजना शिक्षकले बालबालिकाहरूलाई मोबाइलको लत लाग्न सक्छ भनेर सतर्क गराउँदै हुनुहुन्थ्यो। शिक्षकले भन्नुभयो, अहिले धेरै बालबालिकाहरूलाई मोबाइलको लत लागिसकेको छ र अहिले निस्केका विभिन्न उपकरणहरू र सामाजिक सञ्जालको कारणले बालबालिकाहरू बिग्रिएका छन्। एकजना बालक जुरुक्क उभिएर भने, त्यसो हो भने मेरो बुबा आमा पनि बिग्रिसक्नु भएछ। उहाँहरू हाम्रो घरमा सधैँ ल्यापटप र मोबाइल चलाइराख्नुहुन्छ। अहिले कतिजना बुबा आमाहरू पनि छोराछोरीका लागि उदाहरण बन्न सकेका छैनन्। बालबालिकामा मोबाइलको लत कसरी हटाउने भन्ने कुरा तपाईले यो पुस्तकको दोस्रो भागमा पाउनुहुनेछ। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।